तासी दिले हजुर सबैजनालाई फेरि आज यहाँ हाम्रो तकदाह बजारको गोर्खे हाटमा शेर्पा जोजो भ्लगमा हजुरलाई लिएर आएको छु। आजको भ्लग के कसो हुने रहेछ, आजको भिडियो हेर्नु ल। बाहिर जति पनि छरेर बस्नु भएको छ मेरो जुन युट्युबर साथीहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु शेर्पा जोजो भ्लगमा गोर्खे हाटको विषयमा। हामी गोर्खाहरू चाहिँ किन पछाडि छौँ होइन, गोर्खेले के गर्नुपर्ने, गोर्खे हाट लाएर के कसो भयो, आज हजुरहरूमा म भिडियो ल्याइरहेको छु। जति पनि मेरो शेर्पा जोजो भ्लग हेर्ने छ उहाँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आज तकदाह बजारको यो 2 महिना 3 हप्ता भएको गोर्खे हाटको भिडियो हजुरहरूलाई म देखाइरहेको छु। यहाँ फुल दोकान सेकुवाहरू पनि सकेछ, यहाँ झालमुरीहरू पनि अलिक भ्लग बनाउनु ढिलो भयो। नमस्कार दाजु, आज नयाँ आइटम के ल्याउनु भयो तपाईँले? दोकान सकिसकेको बिक्री भएर?
दोकान प्रायः प्रायः सक्यो है।
हजुर।
नयाँ आइटममा तपाईँको अब सधैँ त हाम्रो फास्टफुड थियो है, पकाएको मात्रै।
हजुर। हजुर।
तर आज मासु नै हो त, नयाँ आइटममा काँचो मासु पनि पाइयो यहाँ।
कहाँ चाहिँ के को मासु ल्याउनु भयो?
आज ल्याएँ, भैँसीकै ल्याएँ मैले।
भैँसीको। कसरी बेच्नु हुँदैछ?
मैले 350।
350। यो तकदाह बजारको गोर्खे हाटमा भैँसीको मासु पनि आजबाट स्टार्ट भयो, नयाँ आइटम 250 रुपियाँ किलो। तपाईँहरू दार्जिलिङ बजार त ए 350 रुपियाँ किलो चाहिँ 350, फेरि मान्छेले हजुर 350 रुपियाँ किलो रहेछ। यहाँ फेरि नयाँ दोकान रहेछ बहिनीको। नमस्कार हजुरलाई, नयाँ दोकान हो बहिनी, के बेच्नुहुन्छ अहिले तपाईँले चाहिँ?
सिस्नुको मोमो दिएको थिएँ र
सिस्नुको मोमो। ए दिदी बहिनी हो तपाईँहरू? दिदीको नाम? आकृति र संस्कृति, मजाको नाम रहेछ।
संस्कृति।
कतिको बिक्री हुँदैछ? प्रायः सक्यो है। यो पनि तपाईँहरूको हो?
ल thank you. ल यो होस् आउँदैछ।
यो आफै बनाएको होममेड। हेर्नुहोस् साथीहरू, दुईजना बहिनीहरूले बनाएको दिदी बहिनी रहेछ। आकृति र के भन्यो नाम? संस्कृति हो रहेछ, नाम अनुसार चाहिँ दामी बनाएको रहेछ। हेर्नुहोस्। हजुर, यो चाहिँ आलु थुक्पा। ए बिचरा हेर्नुहोस्, हाम्रो यहाँ गोर्खे चेलीहरूले यो दोकान, यो तकदाह बजार गोर्खे हाटमा दोकान बेचिरहेछ। हामी लजाउनु हुँदैन, यसरी बेचबिखन गर्नुपर्छ, उयो गर्नुपर्छ। मान्छे अब लजाउँछ कति छोरी चेलीहरूले, तर मैले कति मिरिकको हाटमा पनि देखेँ, कालेबुङको हाटमा पनि कोहीले चिया बेचिरहेको बहिनीहरूले, राम्रो लाग्यो मलाई यो अब उसमा। हजुर, हाम्रो सेक्रेटरी सरलाई नमस्कार।
नमस्कार छ हजुरलाई।
मलाई के खुसी लाग्यो भने बिचरा दुईजना बहिनीहरू नयाँ दोकान ल्याएको रहेछ। अरू हाम्रो दोकानहरू लजाउँछ दिदीबहिनीहरू, उनीहरू मजाले बेच्दो रहेछ। यसमा तपाईँलाई कस्तो लाग्यो हाम्रो हाट कमिटीको?
मैले भन्नुपर्दाखेरि सबैलाई नमस्कार गर्दै विशेष यहाँ बहिनीहरूको बारेमा भन्नुपर्दाखेरि यहाँ बहिनीहरू चाहिँ हाम्रो छिमेकी नै भन्नु पर्यो अथवा मेरो बहिनीहरू हो।
हजुर। हजुर।
त्यसले गर्दा उहाँहरूलाई चाहिँ मैले नै प्रायः इन्करेज गरेँ, किनभने
हजुर।
हाटमा आएर हामीले नेपालीले पनि केही गर्न सक्छ, बेच्नु सक्छ, कमाउन सक्छ।
हजुर। हजुर। हजुर।
विदेशको मात्रै किन हामीले ताक गर्ने, यहीँ पनि हामीले सानोतिनो दोकान खोलेर सानोतिनो व्यवसाय गरेर आफूले बनाएको जस्तै यहाँ ह्यान्डक्राफ्टहरू तपाईँले देख्नु हुँदैछ है।
हजुर। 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 हजुर, यो हेर्नुहोस्।
यो चिजहरू हाम्रो यो नानीहरूले बनाएको यो चिजहरू हो र यो यसले बनाएको चिजहरू यो।
हजुर।
यसले गर्दाखेरि यहीँ पनि हामीले गरेर अनलाइन पनि यसलाई हाल्न सकिन्छ र यसरी मार्केटमा आएर पनि हाटमा आएर अथवा कुनै पनि जग्गातिर आएर बनाउन सकिन्छ, बेच्न सकिन्छ।
ए हजुर। हजुर।
त्यसले गर्दाखेरि इन्करेज गरेको कारणले गर्दाखेरि यी नानीहरू आएको छ र अब यिनीहरूले आजदेखि सुरु गरेको छ र भविष्यमा पनि यिनीहरूले राम्रो गर्नेछ र आज पनि यिनीहरूको धेरथोर बिजनेस राम्रो नै भएको छ।
ए हजुर। हजुर, राम्रै भयो। मानु भन्नु न बहिनी, मानु भन्नु न, भ्लग बनाउँदा हुँदैन नि, तपाईँ जानु कि भन्नु न, भन्नु न, तपाईँ भन्नु न एकैछिन।
माऱ्यो होला, माऱ्यो माऱ्यो माऱ्यो।
बहिनीहरूलाई धेरै धेरै हाम्रो यो गोर्खे हाट कमिटीमा धन्यवाद दिन चाहन्छु, किनकि अब तपाईँहरू नलजाइकन यसरी बेच्दैछ हाम्रो, यो हेरी अरूले पनि बेच्छ ओर्छ होइन, उयो गर्छ, यसरी बढेर फुलेर गएको राम्रो हो। धेरै धन्यवाद बहिनीहरूलाई। बन्द गर्नु न, बन्द गर्नु न, भ्लग बनाउँदा हुँदैन नि त। यहाँ हेर्नुहोस्, यहाँ होममेडै हो, यहाँ दिदीले बनाउनु भएको घरमा उयो गर्नेहरू। यहाँ चाहिँ हाम्रो गोर्खे कल्चरको तोङ्बा भन्छ। हामीलाई सक्यो, हुँदैछ बिक्री, ब्याम्बो भन्छ। यी हेर्नुहोस् गोर्खे कल्चरमा। यो एक ढुङ्ग्रोको चाहिँ कति पर्छ? 150 रुपियाँ।
150 रुपियाँ रहेछ एक ढुङ्ग्रोको मोमो है।
यहाँ मोमो छ
यो मोमो चाहिँ फाक्साको सुँगुरको मोमो राम्रो चल्दैछ, राम्रो चल्दैछ अरे।
फाक्साको।
साथी उठाउनु भएको
अब मेरो हल्का
आज कस्तो चल्यो बिजनेस साथी?
ठिकै छ, एकदम दामी, राम्रो छ।
राम्रो छ है। यहाँ फुल दोकानमा पनि राम्रो बिजनेस भयो अरे। यहाँ चाहिँ हाम्रो यहाँ तिनजना यहाँ चाकपुरीको डक्टर बहिनीहरू बेच्दैछ मजाले। प्रायः प्रायः आज म ढिलो आइपुगेँ आज पनि, त्यस्तै काम परेर अन्त प्रायः प्रायः बिक्री भइसक्यो। हेर्नुहोस् है आज तकदाह बजार गोर्खे हाट। यो चाहिँ यहीँ बनाउनु तपाईँहरूले बनाउनु भएको? ए यहाँ बहिनीले पनि होममेड गुरुआमाले बनाएको रहेछ। हेर्नुहोस् है मजाले बनाएको रहेछ।
औ भाइ मलाई पुऱ्याउ ल।
ए हेर्नुहोस् यो घरमै बनाएको रहेछ।
हाट सकिने बेलामा भ्लग बनाउनु हुँदो रहेछ।
आज ढिलो भयो कि। हेर्नुहोस् यो होममेडमा आज पुरै नयाँ नयाँ आइटम देखेँ। यहाँ हेर्नुहोस् है,
भिडियो बनाइदिनु न।
ल हेर्नुहोस् यहाँ यो होममेडहरू सामानहरू हाम्रो चेलीबेटीले बनाएको। कल्चरमा हेर्नुहोस्, गोर्खे कल्चरमा सबैजनाले फोटो खिच्दै रहेछ। हेर्नुहोस्
हाम्रो
यहाँ घिउ हेर्नुहोस्, यहाँ दाल। 2 महिना 3 हप्ता, 2 महिना 3 हप्ता। यहाँ कति दोकानहरू उठाइसकेको रहेछ हेर्नुहोस्। तपाईँलाई सेलरोटीपट्टि पनि लाँदैछ। अब म सकिसकेको नाना। इस्कुसहरू हेर्नुहोस्, इस्कुस चाहिँ 30 रुपियाँ किलो अरे यो साथीहरू, कतिले 60 भन्दै थियो। यहाँ पनि रहेछ सेलरोटीहरू। यहाँनिर कोदोको मोमो हेर्नुहोस्।
आज भ्लग बनाउने थिएन, ढिलो आएको म त अब डोको माथि बस्नु पऱ्यो।
ल हाम्रो नानालाई परिचय नगरी म सक्दिनँ, साथीभाइले पनि भन्नुहुन्छ। नाना फ्याफुलो, म अलिकति ढिलो भएको आज भ्लग बनाउनु, त्यसमा क्षमा चाहन्छु। आज बिक्रीपट्टा कस्तो हुँदैछ नाना?
बिक्रीपट्टा आज ठिकैको भयो, लास्ट लास्ट महिनामा भयो, अलिअलि उब्रियो, अब सकिहाल्छ।
ठिक। ए लास्ट लास्ट महिनामा है। पाउलो खामफल हेर्नुहोस्, कसरी किलो यो खामफल?
100।
100 रुपियाँ किलो खामफल रहेछ। हेर्नुहोस् प्रायः प्रायः बिक्री भइसक्यो। डल्ले खोर्सानी
डल्ले खोर्सानी 400,
400 रुपियाँ। करेला 40 रुपियाँ करेला।
करेला 40 रुपियाँ।
हेर्नुहोस् प्रायः प्रायः बिक्री भइसकेछ।
सबै सक्यो आज हाम्रो सिमरायो कि आज यो खेतको सिमरायो पानी ज्यादा भयो,
यो चाहिँ सिमरा हेर्नुहोस्, पानी ज्यादा भयो है। कसरी बेच्नुहुन्छ यो?
30 रुपियाँ।
30 रुपियाँ। हेर्नुहोस्। हुन्छ नाना, आज अलिक म भ्लग बनाउनु ढिलो भयो।
Thank you. ल
ल यहाँ पनि प्योर अर्ग्यानिक है यो बस्तीको, सोरेङ बस्तीको। हेर्नुहोस् खामफलहरूदेखि लिएर चिया पिउनु हुँदैछ? हुन्छ।
उसले हँसेको हँसेको कपिल कहाँनिर छ अरे गाडी? के के लाने हालिदिन्छु म, भाडा चाहिँ दिनु है ल।
हेर्नुहोस् है निङ्ग्रो रहेछ यो चाहिँ। भेना निङ्ग्रो कसरी हो यो?
ला बिटा झऱ्यो भाइ। यो 20 रुपियाँ।
20 रुपियाँ बिटा अरे यो भैँसे निङ्ग्रो, भैँसे निङ्ग्रो भन्ने के अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई। अब सकेको भयो भने म ढिलो भयो कि। हुन्छ। हवस् त साथीहरू, जति पनि मेरो विदेशमा सरेर बस्नुहुने गोर्खे चेलीहरू, गोर्खे दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँहरूलाई आजको भ्लग के कसो लाग्यो? यो 2 महिना 3 हप्ता भएको तकदाह बजार गोर्खे हाट राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूले कमेन्टहरू पनि गरिदिनु होला। फेरि शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई हाम्रो गोर्खे कल्चरमा के के पाउँछ, के उयो गर्छ, यो हाट राखेर निकै मानिसहरूलाई यो गोर्खेमा चाहिँ के के खानुपर्छ, के गर्ने रहेछ भनेर सबैलाई याद भयो। आज देख्नुभयो होला त्यो दुईजना बहिनीहरूले बिचरा के अरे नलजाइकन मोमोहरू, सिस्नु मोमोहरू बेचेर होममेड उयोहरू ल्याएको रहेछ। बिचरा उनीहरू लजाउँदैन, लजाउनु हुँदैन। मान्छे बाहिर खालि गएर होइन, यता पनि हाम्रो छ, गर्नु पऱ्यो, गऱ्यो भने छ यहाँ, लजाउनु हुँदैन कहिले पनि काम गर्नु ओर्नु केही लजाउनु हुँदैन। आजको भ्लग साथीभाइहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा शेर्पा जोजो हजुरहरूमा अवश्य मिल्नेछु। Bye bye.